Hello everyone, happy good morning DXN to all. उदाउँदो सूर्य सकारात्मक सोच, स्वास्थ्य जीवन हाम्रो खोज भन्ने मूल नाराका साथ स्थापना गरिएको यस तारा पौड्याल युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकन पनि प्रेस गर्नुहोला ताकि हजुरहरूले हाम्रो लेटेस्ट भिडियोको अपडेटहरू पाउन सक्नुहुनेछ। Thank you so much everyone.
ल होस् है, यहाँ जति पनि उपस्थित हुनुभएका सम्पूर्ण हाम्रो सर मिस म्याडमहरूप्रति मेरो हार्दिक नमस्कार, साथै ह्याप्पी दिवाली भन्न चाहन्छु है। र यहाँ हाम्रो तारानाथ सर है, अब चाहिँ हाम्रो एउटा अभिभावक जस्तो नै हुनुभएको छ है, जसको कारणले गर्दा चाहिँ आज हामी दिवालीमा पनि यसरी जुम मिटिङबाट रमाउन पाइरहेको छौँ है। र जति पनि अहिले हुन त आज मेडिटेसनको टाइम हो, शून्य मेडिटेसन क्लास गर्ने टाइम हो, तर कस्तो भन्दाखेरि शून्य मेडिटेसन त क्लास त अब धेरै महिना भइसक्यो है, सबैलाई थाहा भइसक्यो कसरी गर्ने, त्यसको क्रिया कस्तो के हो भन्ने कुरा त सबैलाई थाहा भइसकेको छ। र भर्खरै पनि यहाँ हाम्रो अविनाश सरले एउटा मार्मिक विषय चाहिँ के भनेर जानुभयो भन्दाखेरि चाहिँ तपाईँ हामीले दिवालीमा के गर्छौँ भने दीप जलाउँछौँ, बाहिर झिलिमिली पार्छौँ है, तर अन्तर्मुखी भित्रको दिया पनि जलाउनु जरुरी छ भन्ने प्रकारले एक प्रकारको एउटा मजाको मेसेज दिएर जानुभयो र अन्तरात्मालाई जगाउनु भन्ने विषय भन्नुभयो। र त्यसकै चर्चा गर्नु चाहँदाखेरि चाहिँ म पनि तपाईँलाई के भन्नु चाहन्छु भन्दाखेरि यो एउटा के हो भन्दाखेरि चाहिँ एउटा त्यसलाई आध्यात्मिकतामा हेर्दाखेरि ज्ञान भनिन्छ है। हामी त्यो अहिले चाहिँ देखाउटीमा गइरहेको छौँ है, दिवाली मनाउने है, फल्नाको घरभन्दा मेरो घर राम्रो झिलिमिली सजाउने। तर आज हेर्नु न तपाईँ हामीलाई आभास भइसकेको छ कि यहाँ जति पनि हामी आबद्ध भएको छौँ नि त, जुन चाहिँ त्यो बाहिरको झिलिमिली भन्दा पनि राम्रो चाहिँ यो तपाईँ हाम्रो जुम मिटिङमा हामीले जति पनि आनन्द लिन्छौँ नि, सायदै योभन्दा अलग कुरा केही पनि छैन जस्तो लाग्यो। रमाउनुको लागि मान्छे हिजोसम्म हामीलाई के लाग्थ्यो भन्दाखेरि रमाउनुको लागि, हाँस्नुको लागि पार्टी नै गर्नुपर्छ, या त एउटा डिस्कोमा जानुपर्ने हो होइन, या त के भन्छ यसरी दिवाली मनाउँदा पनि एकदमै पटाका फोडेर एकदमै झिलिमिली सजाएर, त्यो भन्दा पनि त्यो बाहिर देखाएर के गर्नु त, बाहिर देखाएर भित्र अँध्यारो छ भने, भित्र मन खिन्न भइरहेको छ भने, मन दुखिरहेको छ भने होइन, अशान्ति मन छ भने हामी रमाउनु कदापि पनि सक्दैनौँ। तर आज तपाईँहरूले शून्य मेडिटेसनले के सिकाउँछ भन्दाखेरि चाहिँ मेडिटेसनको मूल उद्देश्य के हो भन्दाखेरि तपाईँ हामी जस्तो सुकै अवस्थामा भए पनि नि के हो भन्दाखेरि चाहिँ आनन्दमय बाँच्नुको लागि सिकाउनुहुन्छ क्या त होइन। त्यसले गर्दाखेरि देखाउटी भन्दा पनि विशेष गरेर अन्तर्मुखी भएर चाहिँ आनन्दमय भएर बाँच्नु नै एउटा आत्मज्ञान हो होइन। त्यसैले गर्दा पनि हामीले त्यसलाई पनि बुझौँ, मनन चिन्तन गरौँ, त्यसलाई चाहिँ हामीले बुझेर मात्रै धेरै मैले वर्णन गर्नुभन्दा पनि होइन, तपाईँ हामीले बोरिङ लाग्दै भए पनि एभ्री डे चाहिँ तपाईँ हामीले चाहिँ यसरी अभ्यासको रूपमा ल्यायौँ भने चाहिँ तपाईँलाई नै थाहा हुन्छ कि यसबाट तपाईँलाई कति फाइदा भयो होइन। तपाईँलाई देख्नु पर्दैन नि त, तर तपाईँले आफूलाई भित्र थाहा हुन्छ होइन। जस्तै अब हामीले यसरी देखिरहँदाखेरि कसैलाई हामीले नोटिस गर्छौँ नि होइन, यो सरको कस्तो बोरिङ लाग्दो फेस होइन, कति राम्रो उज्यालो भन्छौँ नि। हामीले नोटिस गरेको भन्दा उहाँको भित्र अन्तरभित्र चाहिँ कस्तो छ त उहाँलाई थाहा छ नि त होइन। त्यसले गर्दा भित्र आफै आनन्दमय बनौँ होइन। त्यसले गर्दाखेरि चाहिँ यो कुराहरूलाई निहालेर आज डाक्टर लिम्सेजीले हामीलाई किन मेडिटेसन पनि तपाईँ हामी माझमा ल्याइदिनु भयो भन्दाखेरि चाहिँ संसारमा अहिले उहाँले के भन्नुभएको छ भने नि पैसा चाहिँ केही पनि होइन भन्ने कुरा ल्याउनु हुँदैछ। कारण किन भन्दाखेरि चाहिँ तपाईँ हामी चाहिँ अहिले के दौड भागमा भइरहेको छ भन्दाखेरि चाहिँ हिजो त हामी त रोगी भएर आएको हो नि त होइन, हामीले यो कुरा बिर्स्यौँ हामीले होइन, रोगी बिरामी भएर दुःख पाएर आएको भन्ने कुरा हामीले बिर्सिसक्यौँ नि त, हाम्रो आफ्नो औकात बिर्सिसकेको छौँ होइन। किन भन्दाखेरि हाम्रो हेल्थ पनि बन्यो, सँगसँगै हाम्रो सम्पन्न पनि बनिँदैछ, हामीले पैसा पनि इन्कम पनि आउँदैछ क्या। हिजोसम्म हामीले 10 रुपियाँ कमाउने हाम्रो एउटा उयो थिएन, हैसियत थिएन, तर आज डिएक्सनको मार्फतबाट हामीले पैसा पनि कमाउनु थाल्यौँ। पैसा कमाउँदा कमाउँदा हामीले सबै हिजोको दिनलाई बिर्सेर चाहिँ हामीले के भइरहेका छौँ भन्दाखेरि चाहिँ फल्नाको भन्दा मेरो बोनस राम्रो होस् होइन, फल्नाको भन्दा मेरो एकदमै राम्रो होस् भन्ने प्रकारले एकअर्कामा देखासिकी गर्दा गर्दै हामी चाहिँ के भइरहेका छौँ, अन्धा भइरहेका छौँ कि अन्धा भएको कारणले गर्दा हामी चाहिँ लाइफ चाहिँ के हो, लाइफ कसरी जिउनु पर्ने, कसरी आनन्दमय बनाउनु पर्ने त्यो कुरालाई बिर्सिसकेका छौँ। अनि त्यही कारणले डाक्टर लिम्सेजीले के भन्नुहुन्छ भने पैसा चाहिँ केही पनि होइन, होइन। त्यही पैसा चाहिँ केही पनि होइन भन्नु चाहिँ किन भन्नुभयो भन्दाखेरि चाहिँ पैसामा चाहिँ अन्धा नहोस् भन्ने हिसाबले पनि उहाँले त्यो लिएर चाहिँ यता के गर्नुभयो, मेडिटेसन पनि सुरु गर्नुभयो। लाइफ चाहिँ तपाईँ हामी 24 घन्टा हुन्छ नि, दिनमा 24 घन्टा हुँदैन, दिन र रात गरेर दिन र रातमा चाहिँ तपाईँ 24 घन्टामा सायदै तपाईँ 24 घन्टामा 2 घन्टा पनि आनन्दसँगले बाँच्नुहुन्छ कि हुँदैन, त्यो इम्पोर्टेन्ट हो क्या त। 2 घन्टा पनि तपाईँ बाँच्नुभयो या त आधा घन्टा बाँच्नुभयो भने 24 घन्टाको त्यो आधा घन्टा मात्रै तपाईँको लाइफ हो क्या त भने चाहिँ हामीले यसरी बुझ्नु पर्यो होइन। त्यसले गर्दाखेरि चाहिँ हामी कस्तो प्रकारले चाहिँ बाँचिरहेको छौँ त होइन, अरूलाई देखाउनेको हिसाबमा हामी दिन प्रतिदिन दुखी पो हुँदैछौँ कि होइन, कष्टमै बाँचिरहेछौँ कि होइन। त्यसले गर्दाखेरि चाहिँ बरु साधारणसँगले बाँचौँ होइन। साधारण भन्दा पनि हुनु त अब हामी के हुन्छ भन्दाखेरि एउटा डाइरेक्ट सेलिङमा काम गर्दै जाँदाखेरि तपाईँ हामीलाई देखाउनुको पनि जरुरी पर्दो रहेछ, पर्नु चाहिँ पर्दो रहेछ क्या। कारण किन भन्दा मैले पनि यति धेरै स्टडी गरेँ, देखाउनु भन्दा पनि त्यस्तो नेगेटिभली होइन होइन, तर पनि हामी चाहिँ त्यतापट्टि अन्धापट्टि नगएर चाहिँ हामी एउटा ब्यालेन्स मिलाएर चाहिँ हामीले जग्गामा हुन्छ नि, कोही बेला तपाईँले कस्तो प्रकारको ड्रेसअप गर्नुपर्ने, तपाईँ कहिले कुन जग्गामा कस्तो प्रकारले भाषा बोल्नुपर्ने, कस्तो प्रकारले बोल्नुपर्ने, कस्तो व्यवहार गर्नुपर्ने, त्यो कुरा त बुझौँ। हामीले त्यो चाहिँ अभ्यास गरेर ब्यालेन्समा राख्नु सक्यौँ भने मात्र लाइफ एउटा जिउनु सक्छौँ होइन। त्यसैले गर्दाखेरि मेडिटेसन भनेको के हो भन्दाखेरि मेडिटेसन जस्तै मैले चाहिँ यसरी स्टडी गरेको छु कि जो चाहिँ तपाईँ हामीलाई यो शून्य मेडिटेसन आउनुभन्दा अगाडि चाहिँ के थियो भन्दाखेरि कुनै पनि सङ्घ संस्थाले हामीलाई मेडिटेसन सिकाइरहेको थियो। हामी जति पनि मानिसहरूलाई, किन भन्दाखेरि चाहिँ मेडिटेसनको कारणले गर्दाखेरि चाहिँ तपाईँ हाम्रो मन मस्तिष्क चाहिँ के हुन्छ, ब्यालेन्समा बस्छ। ब्यालेन्समा बस्यो भने चाहिँ तपाईँ हामी लाइफ राम्रोसँगले चल्नु सक्छ भन्ने हिसाबले नै हामीलाई त्यो सिकाइरहेको थियो होइन। त्यसैले गर्दाखेरि चाहिँ अहिले हामीलाई शून्य मेडिटेसनले सिकाइरहेको छ, जो चाहिँ तपाईँ हामी कुनै पनि धर्म सङ्घ संस्थामा बसेर पनि हामीले गर्न सक्छौँ, जातिमा पनि छुट्याएको छैन, एउटै मानव मात्रै हो भन्ने कुरा चाहिँ हामीलाई बोध गराइरहेको छ। त्यसैले गर्दा हामी एउटा के भएको छौँ, परिवार भएको छौँ होइन। त्यसैले गर्दा पनि तपाईँ हामीले आफ्नो परिवारलाई कसरी चलाउनु पर्ने भनेर एक चित्त बनाउनु भयो नि त होइन। विभिन्न प्रकारको सिकाउनु भएन। डाक्टर लिम सेजियनले युएसमा अलग्गै प्रकारको मन्त्र दिनु, यता के भन्छ जापानमा अर्कै प्रकारको, इन्डियामा अर्कै, नेपालमा अर्कै गरेर चाहिँ मन्त्र दिनुभएको छ नि। एउटै सिकाउनु भएको छ, जो चाहिँ उल्टा गिन्ती भनेर सिकाउनु भएको छ, त्यो चाहिँ इक्वालिटी होइन, मानवमा हुनुपर्ने एउटा समानता भन्छ नि त होइन। तपाईँ हामी आसमानमै जति नै आकाश छुनु गए पनि लास्टमा अन्तमा गएर हामी कहाँ बस्नुपर्छ भन्दाखेरि जमिनमा हो होइन। त्यसले गर्दा अलिकति यो कुरा पनि हामीले बुझ्दै जाउँ, ब्यालेन्स मिलाउँदै जाउँ र अघि पनि बढ्दै जाउँ होइन। त्यसैको लागि पनि मैले अहिले भर्खरै हजुरहरूलाई पनि म एउटा मेसेज के दिनु चाहन्छु भन्दाखेरि भर्खरै अहिले मैले दार्जिलिङमा सायदै भन्नुपर्दा फर्स्ट टाइम हो यो एउटा ठुलो एउटा सेमिनार मैले गरिरहेको छु, जो चाहिँ मैले मात्र भन्दा पनि मलाई सहयोग गर्नुहुने धेरैजना लिडर्सहरू हुनुहुन्छ होइन। हामी धेरैजना टिमहरू मिलेर हामीले यो एउटा सेमिनार गर्दैछौँ, जसमा चाहिँ हामीले के गर्यौँ भन्दाखेरि चाहिँ यो प्रोग्राम चाहिँ हामीले एउटा पिन प्रोग्राम गर्ने। हाम्रो धेरै यस्तो भइरहेको छ कि दार्जिलिङमा अहिलेसम्म नै पोस्ट एचिभ गर्नेहरूले पिन पाएको छैन क्या त। हामीले पनि पाउँदाखेरि सिलगढीमा पाएको होइन, पोस्ट एचिभ गर्दा पिन पाएको छैन। त्यसैले गर्दाखेरि चाहिँ यो पिनको लागि चाहिँ मैले उता कलकत्तामा चाहिँ भनेर चाहिँ हामीले चाहिँ पिन चाहियो, तपाईँहरूले पिन पठाइदिनुहोस्, हामी चाहिँ प्रोग्राम गर्छौँ, प्रोग्राम गर्दैछौँ भनेर भन्दाखेरि उहाँले के भन्नुभयो भन्दा जुन चाहिँ वेस्ट बेङ्गालबाट जो चाहिँ लिडर हुनुहुन्छ ओम तिवारी सर, उहाँले के भन्नुभयो भन्दाखेरि हामी पिन त्यसै पनि दिनु सक्दैनौँ, हाम्रो एउटा कानुनी हिसाबमा के हुन्छ, हाम्रो अथराइजबाट चाहिँ हामीले दिनुपर्छ, हाम्रो हातबाट दिनुपर्छ भनेर भन्नुभयो। ल ठिकै छ नि त, लु तपाईँहरू आउनुहोस् भनेर भने हामीले त्यस्तो प्रकारले प्रोग्राम मिलाइरहेको थियौँ। फेरि एउटा धेरै कारण मान्छेले चाहिँ बाटोहरू बिग्रेको कारणले गर्दा मैले त्यो मेसेज दिँदाखेरि फेरि त्यो प्रोग्राम क्यान्सल होला सर, तर पनि म यो प्रोग्राम क्यान्सल गर्नु सक्दिनँ, कारण किनभने हामी धेरैजना लिडरहरू मिलेर यो गरेको भन्दाखेरि उहाँ आउने हुनुभएको थियो। तर लास्टमा के भयो भन्दाखेरि हिजै मात्र बेलुका मलाई क्यान्सल गरिदिनु भयो यो प्रोग्राम चाहिँ होइन, म आउनु सक्दिनँ, हामी आउनु नसक्ने भयौँ, यहाँनिर यस्तो यस्तो प्रब्लम, किनभने इन्स्टेन्ट यसरी प्रोग्राम मिलाउँदाखेरि चाहिँ हामी आउनु नसक्ने भयौँ, भनेर भन्नुभयो, हामी पिन चाहिँ पठाइदिन्छु भनेर भन्नुभयो। अन्त त्यसले गर्दाखेरि चाहिँ हामीले अगाडि नै यामप्रीता खन्ना सरलाई चाहिँ बोलाउने भएको थियौँ होइन। याम सर आउनु हुँदैछ अलरेडी नै होइन। सँगसँगै मैले आजै मात्रै पनि प्रमोद तामाङ सरलाई मैले यसरी भोइस मेसेज गर्दा उहाँले हुन्छ म आउँछु भनिदिनु भयो क्या। यसरी जिरो टाइममा कसैले पनि ओके गरिदिनु हुँदैन, तर पनि उहाँले चाहिँ ओके गरिदिनु भयो। उहाँलाई पनि एकदमै धन्यवाद दिनु चाहन्छु है। किन भन्दा हामीले यसरी प्रोग्राम अर्गनाइज गरेर यो पनि कस्तो समय भन्दा दिवालीको समयमा होइन हामीले प्रोग्राम अर्गनाइज गर्दा उहाँले ओके भनिदिनु भयो होइन। त्यसरी हामीले प्रोग्राम मिलाइरहेको छौँ होइन। र यो प्रोग्राम पनि कस्तो खालको प्रोग्राम भन्दाखेरि मैले के सोचेको छु भन्दा दार्जिलिङमा यहाँ अहिले भर्खरै हाम्रो बिमला सिस्टर है, उहाँलाई पनि एकदमै हृदयदेखि सम्मान पनि गर्नु चाहन्छु, धन्यवाद पनि होइन। भविष्यमा गएर तपाईँ हामीले नै यहाँ दार्जिलिङमा प्रोग्राम गर्नुपर्ने हो होइन, तपाईँ हामी मिलेर गर्ने नै छौँ है। मैले यहाँनिर के सोचेको छु भन्दा जब सुरु गर्दाखेरि हामीले दार्जिलिङमा प्रोग्राम मिटिङ सुरु गर्दाखेरि हामीले कति स्ट्रगल गर्नु परेको थियो होइन। त्यो टाइममा त्यो कथा व्यथा यता छुट्टै अलग्गै छ होइन। र हामीले त्यो खालके सङ्घर्ष चाहिँ हामीले जति दुःख पायौँ, हामीले जतिको भनाइ खायौँ होइन, त्यो खानु नपरोस् भनेर नै अहिले हामीले यो एउटा बाटोहरू बनाउँदैछौँ। तर अब बुझ्नेले बुझिरहेको छ, नबुझ्नेले नबुझ्नु सक्छ, तर पनि नबुझ्नु सक्दैन भने हामी नेगेटिभ पनि सोच्दैनौँ। किन भन्दा हिजोसम्म हामीले सुरुमा हामीले पनि बुझेको थिएन, डिएक्सन के हो भन्ने कुरा थाहा थिएन हामीलाई, जिरो थियौँ। तर हामीलाई कसैले चिनाइदिनु भयो नि त, याम सरले चिनाइदिनु भयो होइन। त्यसैले गर्दाखेरि एउटा चिनाउने काम चाहिँ हामीले गर्दैछौँ होइन, जसमा कि हामीलाई दार्जिलिङमा एकदमै आवश्यकता छ होइन। कारण किन भन्दा किन आवश्यकता छ डिएक्सन चाहिँ भन्दाखेरि चाहिँ किनभने हामी यहाँ धेरैभन्दा धेरै डिएक्सनको हर परिवार चाहिँ अनहेल्दी छ। अनहेल्दी के कारणले गर्दा भनेर भन्दाखेरि चाहिँ दार्जिलिङ भनेको यस्तो दामी राम्रो जग्गा हो, जो चाहिँ नेचुरल जग्गा हो, जहाँ चाहिँ यहाँ चाहिँ हावापानी एकदमै राम्रो शुद्ध भएको जग्गा। तर यहाँनिर अनहेल्दी किन छ भन्दाखेरि चाहिँ विशेष गरेर अहिले हामीलाई थाहा भयो कि यहाँको मानिसहरूले खेतीपाती गर्दैन, जति पनि अन्नपानी सागसब्जी कहाँबाट ल्याउनुपर्छ, तल प्लेन्सबाट ल्याउनुपर्छ होइन, केमिकल्स युक्त खानेकुरा खानुपर्छ। हाम्रो जति पनि मानिसहरू के भइसक्यो, अल्छी भइसक्यो। र अल्छी मात्र नभएर त्यो पनि हामी दोषाउनु सक्दैनौँ। कारण किन भन्दाखेरि आफूले सोचेको जस्तो पर्याप्त कसैको पनि जग्गा जमिन छैन क्या त भन्नुपर्दाखेरि होइन। त्यसले गर्दा आफूले जति पनि उब्जानी गरिन्छ त्यो उब्जानी गरेको अनुसारले हाम्रो पाल्ने कुरा छैन, त्यो त्यस्तो छैन। त्यसैले गर्दा कुनै पनि जग्गामा त्यस्तै छ सबैको अवस्था होइन। त्यसैले गर्दा पनि हामी एउटा बाध्यतावशले गर्दा पनि हामीले केमिकल्सयुक्त खानेकुरा अनि हाम्रो यो एकदमै बढ्दो उमेरको एउटा के हुन्छ नि, यो के भन्छ सबै धेरै एडभान्स भएर जाँदैछ होइन। एडभान्स सँगसँगै के भइरहेको छ भन्दाखेरि चाहिँ मानिसहरूले चाहिँ हिजोको दिनहरूलाई भन्नुहुन्छ नि, हाम्रो याम सरले भन्नुहुन्छ नि, प्रकृतिलाई हामीले बिर्सिँदै गएको छौँ क्या त। प्राकृतिक ढङ्गले हिजो बाजे पुर्खा बाँच्नु भएको थियो नि, त्यो कुरालाई चाहिँ बिर्सिँदै गएको कारणले गर्दाखेरि चाहिँ हामी नै के भइरहेको छौँ भन्दा हाम्रै गल्तीले गर्दाखेरि चाहिँ हामी बिमारी, रोगी बिमारी भइरहेको छौँ। भनेपछि चाहिँ डिएक्सनको माध्यमद्वारा होइन, कुनै सङ्घ संस्थाको माध्यमद्वारा होइन, कुनै पनि कानुनी हिसाबबाट होइन, तर डिएक्सनको माध्यमद्वारा चाहिँ हामीले के गर्दैछौँ भन्दाखेरि चाहिँ एक एकजना गर्दै एक एकजना गर्दै हामीले तपाईँ हामी बिमार हुनुको कारण चाहिँ यो रहेछ है, यो तपाईँ हाम्रै मिस्टेकले गर्दा रहेछ भन्ने कुरा चिनाउने काम मात्रै गरेको यो। यसमा हामीले कुनै पनि बिजनेस गरेको छैनौँ अहिलेसम्म भन्नुपर्दाखेरि। कहिले पनि हामीले, मैले पनि अहिलेसम्म नि कुनै पनि जग्गा जाँदा मिटिङ गर्दाखेरि, डिएक्सनको सेमिनार गर्दाखेरि मार्केटिङ प्लान सुरुमै देखाएर चाहिँ तपाईँले यो डिएक्सन गर्दा यति लाख रुपियाँ पैसा कमाउनुहुन्छ भन्ने मैले सपना पनि देखाएको छुइनँ, मैले पनि सोचेको छुइनँ त्यो कुरा होइन। आफूलाई चित्त बुझ्दो आउँछ तर होइन, तर हाम्रो सोच भनेको सुरुमै मेरो के थियो भन्दाखेरि चाहिँ तपाईँ हाम्रो गल्तीलाई देखाउने होइन, त्यो देखाउँदा देखाउँदै हामी हेल्दी हुने। किन भन्दाखेरि चाहिँ त्यो गल्ती चाहिँ मैले पनि गरेको कारणले गर्दाखेरि त्यो कुरा मैले पनि अनुभव गर्नु सकेको छु त्यो कुरा होइन। त्यही गल्तीहरू धेरैजनाले गरिराख्नु भएको छ। कस्तो गल्ती भन्दाखेरि चाहिँ एउटा गल्ती भन्दाखेरि कसैलाई दोषाउने जस्तो लाग्छ, तर कस्तो रहेछ भन्दाखेरि हिजोसम्म मलाई पनि थाहा थिएन नि त, मैले कस्तो प्रकारको खाना खान्छु, कति बेला के चिज खाँदै रहेछु त्यो कुरा थाहा थिएन। त्यही कुरा चिनाउनु सायद लाग्ला होइन, कति वर्ष लाग्नु सक्छ होला, तर अवश्य हाम्रो मानिसहरूले बुझ्छ। हामीले जहिले पनि सुरु सुरुमा हामीले मिटिङहरू गर्दा हामीलाई कस्तो लाग्थ्यो भन्दाखेरि जसै कसैको पनि गाउँमा जाँदाखेरि तपाईँहरूको पो बुझ्ने होला, तपाईँको गाउँमा, हाम्रो गाउँको मान्छेले बुझ्दैन, हामीले त्यही सोच्छौँ, जसको गाउँमा पनि त्यही सोच्छ, तर होइन रहेछ। हामीले सुरु गर्दै जाँदा मैले मेरो गाउँको मानिसहरूलाई हिजोको दिनमा स्लो पोइजन भएको हामीले दुधको चिया खान्थ्यो पिउँथ्यो भनेपछि अहिले त्यसको रिप्लेसमा ब्ल्याक कफी होइन, ब्ल्याक कफी टोटल्ली हाम्रो एरियामा त एकदम टोटल्ली ब्ल्याक कफी कसै पनि छैन कि नपिउने, त्यस्तो एरिया बनाइसकेको छौँ भनेपछि तपाईँ हामीले अवश्य गर्नु सक्छौँ क्या त। एकजना दुईजना गर्दै होइन त्यसरी गर्नु सक्छ हामी होइन। त्यसैले गर्दाखेरि यो एउटा भनेको टिमवर्क, थोपा थोपा मिलेर के बनिन्छ, एउटा गाग्रो भरिन्छ भनेपछि एउटा समुद्र पनि बनिनु केही बेर लाग्दैन यो चाहिँ होइन। तपाईँ हाम्रो विचार मिलाउँदै गयो भने। तर हामी यसरी कुनै पनि टिमवर्क गर्दाखेरि चाहिँ हामी यो चाहिँ सोच्नु हुँदैन कि कोहीलाई सिचुएसन आउँछ कोहीलाई मुड के भइरहेको छ त्यति मात्र हो। तर हामी चाहिँ यो मानिस चाहिँ यस्तो नोटिस गर्दै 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 हिँड्यो भने हाम्रो जिन्दगी त्यस्तै लाग्छ, नेगेटिभ मात्रै पाउँछौँ होइन। तर जहिले पनि हामी कुराबाट हामीले पोजिटिभ कुरा पनि लिनुपर्छ। कुनै पनि समस्याबाट पनि सङ्घर्षबाट पनि कसैले रिस गरेर बोलिदियो भने पनि हामी त्यहाँबाट हामीले के न के पाठ सिक्छौँ है भन्ने कुरा। हामी चाहिँ यो चाहन्छौँ कि मेरो लागि चाहिँ सबैजना मिठो बोलिदियोस्, सबै मैले सोचेको जस्तै होस्, मैले भनेको जस्तै मान्छे जम्मा भइदियोस्, मैले सोचेको जस्तै बुझिदियोस्, त्यो कहिले पनि हुँदैन होइन। नहुँदै त्यसरी नै पनि हामी अगाडि बढ्न सक्छौँ धेरै कुरा। किन भन्दाखेरि तपाईँ हामीले हेरौँ न त जति पनि सक्सेस लिडरहरू होइन, डाक्टर लिम्सीजीकै जुन चाहिँ तपाईँले हामीले किताब पढ्यौँ भने, my journey book पढ्यौँ भने होइन, my journey बुकमा लेख्नु भएको छ नि उहाँले होइन, आफ्नो रियालिटी लेख्नु भएको छ नि। उहाँले स्ट्रगल गरी स्टडी आफूले स्कुल कलेज पढेकोदेखिको लिएर आफूले कम्पनी खडा गर्दाखेरि, कम्पनी खडा गरेपछि प्रोडक्ट चिनाउनु कति टाइम लाग्यो होला लु सोच्नु होइन। भनेपछि तपाईँ हामी त के चाहिँ गर्नु छ, हामीले प्रोडक्ट बनाउनु छैन, सिस्टम बनाउनु छैन, केही पनि गर्नु छैन, ओन्ली हामीले बनी बनाएको अहिले हामीले प्रचार गरिदिनु, एकअर्कालाई भनिदिनु मात्र छ। यो हामीले कम्पनी खडा गर्नु, मसरुम बनाउनु छैन, त्यसलाई टिस्यु कल्चर मेथडबाट हामीले 6वटा च्याउलाई एउटा च्याउ बनाउनु छैन, सिस्टम बनाउनु छैन, केही बनाउनु छैन होइन। बनी बनाएको के भन्छ डाक्टर लिम्सेजीले बनाइदिइसक्नु भएको छ, त्यसमा हामीले फलो गरेर हिँड्नु मात्र छ, त्यो पनि हामीलाई आउँदैन भन्छौँ नि त होइन। भनेपछि चाहिँ हामी एउटा संसारमा जन्म लिएर आएको चाहिँ केही अर्थ नै रहँदैन। त्यसैले गर्दाखेरि त्यो सिस्टमलाई चाहिँ तपाईँ हामीले चाहिँ कायम राख्नुको लागि चाहिँ हामीले खालि अहिले त भनौँ भने यति सजिलो भएको छ। हिजोको दिन र आजको यो लकडाउन हुनुभन्दा अगाडिदेखि, अगाडिको र आज 2 वर्ष त भयो लकडाउन भएको, त्यो अगाडि र अहिलेकोमा कम्पेयर गर्दा पनि यति सजिलो भएको छ कि डिएक्सनको प्रोडक्टले के काम गर्छ, डिएक्सन के हो, मसरुम के हो होइन, गेनोडर्मा के हो भनेर स्टडी गर्नुको लागि लिडरहरू बोलाइरहनु पनि यति जरुरी परेको छैन। अहिले भनेको त हामीले युट्युबमा हेर्न सक्छौँ होइन, जुम मिटिङबाट त झन् हामीले सोच्दै नसोचेको यसरी लिडर्सहरू होइन एकअर्काको सेयरिङहरू हामीले सुन्ने मौका पाइरहेको छौँ भने चाहिँ कति सजिलो छ होइन। भनेपछि अबको दिनहरूमा सहजै मानिसहरूले बुझ्नु सक्छ। हिजोको दिनमा हामीले बार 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 भनिरहनु पर्थ्यो। हाम्रो फेरि हाम्रो मानिसको एउटा जात कस्तो हुन्छ भन्दाखेरि तपाईँले कसैलाई होइन डिएक्सनको बारेमा तपाईँले 4 घन्टा पढाउनुहोस् होइन, उहाँले लास्टमा गरेको क्वेसन भनेको के हुन्छ भन्दाखेरि यसले कुनै साइड इफेक्ट त गर्दैन, आज त्यही नेगेटिभ कुरालाई यत्रो सानो कुरालाई पक्रेर बस्छ। यो तपाईँले धेरै कति दिन लगाएर महिना दिन लगाएर तपाईँले उहाँलाई प्रडक्ट खानै त बनाउनुहुन्छ नि, कसै आएर चाहिँ भनिदिन्छ च्याउबाट बनेको चिज नखानु राम्रो हुँदैन, मान्छे मर्नु सक्छ भनिदिएको मात्र पनि उहाँले एकैछिन विश्वास गर्नुहुन्छ क्या त। अन्त हामी त्यस्तो हामी स्टडी गर्दैन, हामी शङ्का मात्रै गर्छौँ क्या त साँच्चै नै भन्नुपर्दा। त्यो शङ्का गरेको कारणले गर्दाखेरि हामी चाहिँ कतिवटा राम्रो कुराहरू चाहिँ गुमाउँछौँ र फेरि नराम्रो कुरालाई चाहिँ किन चाहिँ शङ्का गर्दैनौँ हामी? यसो क्वेसन गरौँ न त। ड्रिङ्कहरू मान्छेले जति पनि गरिरहेको छ, सिगरेट बेडी खाइरहेको छ, जति पनि गुटखा सुपारीहरू खाइरहेको छ, यसलाई किन हामीले शङ्का गर्दैन? कसैले कसैलाई कहिले शङ्का गरेको, कसैले कसैलाई क्वेसन पनि गर्दैन। कसै दोकानदारले बेचिरहेको छ भने तपाईँको यो गुटखा सुपारीले क्यान्सर हुनसक्छ होला नि भनेर क्वेसन पनि गरेको सुन्दैनौँ हामी। तपाईँको रक्सीले मेरो लिभर बिग्रिन्छ होला भनेर क्वेसन गरेको पनि सुन्दैनौँ हामी होइन। तर डिएक्सनको प्रोडक्टले चाहिँ तपाईँको साइड इफेक्ट हुँदैन के भनेर क्वेसन गरेको हामी धेरै पाउँछौँ होइन।
भनेपछि चाहिँ हामी चाहिँ राम्रो कुराबाट चाहिँ नेगेटिभ खोज्ने काम गर्दै रहेछौँ क्या त। हौ त्यस्तो यो यस्तो प्रकारको समाजलाई हामीले चिनाउनु छ, बुझाउनु छ। त्यसैले गर्दाखेरि चाहिँ तपाईँ हामी अहिलेको घडीको के हो भन्दाखेरि चाहिँ एउटा सैनिक जस्तो बनेको छ हामी होइन, सैनिक जसमा कि तपाईँ हामीलाई यही काममा चाहिँ रमाउनु, यही कार्य एउटा अर्थपूर्ण कार्यमा रमाउनुलाई नै हाम्रो एउटा दिवाली बनिदिएको छ क्या हाम्रो लागि चाहिँ होइन। हाम्रो लागि चाहिँ त्यो बाहिर झिलिमिली पारेर नै हामीले गर्नु नै ठुलो कुरा होइन। अब हुन त हाम्रो एउटा त्यसलाई विरोध गरेको जस्तो हुन्छ, हामी पनि दिवाली मनाइराखेका हौँ, तर योपालि हाम्रो मनाएको छैनौँ, किनभने हाम्रो के भन्छ एउटा जुठो लागेको कारणले गर्दा पनि हामीले मानेको छैनौँ होइन। एउटा सिस्टममा मान्नुपर्छ, तर मान्दा मान्दा हाम्रो चाहिँ कस्तो भन्दाखेरि जान्नुभन्दा पनि विशेष मान्नुमा मात्रै हामी गइरहेको छौँ होइन। विशेष गरेर यो दिवाली किन मानेको छ त्यसको अर्थ पनि त थाहा छैन हामीलाई। दशहरामा टिका किन लगाइन्छ त्यसको अर्थै थाहा छैन, अर्थै थाहा छैन। सङ्क्रान्ति किन मनाइरहेको छ त्यसको अर्थ थाहा छैन, मान्ने काम मात्रै गरिरहेको छौँ क्या त। त्यसले गर्दाखेरि चाहिँ विशेष गरेर मान्नुभन्दा नि विशेष गरेर हामीले जान्नु अति आवश्यकता छ होइन। त्यसैले गर्दा हामीलाई भनौँ भने होइन, हामीले कुनै पनि मेडिकल फिल्डको कुनै पनि दबाईहरू केबाट बनेको छ, कसरी काम गर्छ के पनि थाहा छैन। तर हेर्नु त आज डिएक्सनमा छर्लङ्गै परेको केही पनि यसमा लुकाएको छैन। डिएक्सनको प्रोडक्ट केबाट बनेको छ, कसरी काम गर्छ होइन। अनि यहाँ फेरि कस्तो मजाको एउटा यति राम्रो कुरा छ कि जो चाहिँ कुनै पनि फिल्डमा तपाईँले जानेको ज्ञान तपाईँले एकदम तपाईँलाई पनि कसै गुरुहरूले दिँदैन, यो एकदमै 100% दिँदैन। तर डिएक्सनमा भनेको त आफूले जति बुझेको छ त्यति सर्लक्कै दिँदा हुन्छ। त्यसरी त्यस्तो प्रकारले दिनु मिल्ने खालको ज्ञान चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ डिएक्सनमा छ होइन। त्यसैले गर्दाखेरि चाहिँ तपाईँ हामी साँच्चै नै भाग्यशाली हौँ, जो चाहिँ डिएक्सन पाएर पनि नचिन्नु अभाग्य हो होइन। र हामीले चाहिँ पाएर पनि हामीले चिन्न सक्यौँ क्या त, चिन्नु सक्नु पनि ठुलो कुरा, डिएक्सन पाउनु नै ठुलो कुरा होइन क्या त भन्नुपर्दाखेरि। किन भन्दाखेरि कतिजना हामीले देख्छौँ नि त, डिएक्सन त मैले 15 वर्ष अगाडि नै मैले पाएको, मेम्बर बनिएको, मेम्बर मात्रै बनिएर पनि हुँदैन क्या त, फाइदा लिने नै यहाँबाट लिइरहेको छ। डिएक्सनकै थ्रोबाट तपाईँ हामीले मन मस्तिष्कलाई एउटा ब्यालेन्समा राख्ने काम पनि गरेको छौँ होइन। हामीले आफ्नो सोच विचारलाई पनि वृद्धि र विकास पनि हामीले कहाँबाट गरेको छौँ, डिएक्सनमा आएर गरेको छौँ नि त होइन। किन भन्दाखेरि चाहिँ तपाईँ हामीले किताबै पढेको छैनौँ भने पनि हामीले के गर्छौँ भन्दाखेरि कति पढ्ने व्यक्ति पढेकै कुराहरू, स्टडी गरेको कुराहरू यहाँनिर सेयरिङ गरिरहेको छ, हामीले त्यहाँबाट छानेर सुनिरहेको छौँ, सुनेर पनि हामीले बुझ्छौँ। कतिले मोटिभेसनल भिडियोजहरू हेर्नुहुन्छ, त्यो भिडियोको चर्चाहरू गर्ने, यहाँनिर चर्चा गर्ने भनेको नै पोजिटिभ कुरा र राम्रो चाहिँदो कुराहरू छ। त्यसैले गर्दाखेरि चाहिँ यहाँबाट हामीले धेरैभन्दा धेरै राम्रो पोजिटिभ कुरा सिक्ने, बुझ्ने अनि हामी अगाडि पनि बढ्ने एउटा अवसर छ भन्दै सायदै मैले धेरै समय लिएला होइन भन्दै यहाँ जति पनि सर मिस म्याडमहरू हुनुहुन्छ होइन, हजुरहरू सम्पूर्णले नै आजको दिनमा चाहिँ दिवालीको दिनमा चाहिँ साँच्चै नै भनौँ आफ्नो भन्छ नि आनन्दमय जुनै पनि क्षणलाई चाहिँ आनन्दमय बनाउनु त तपाईँको हातमा छ, कसैको हातमा पनि छैन क्या त। बाहिर दिया झिलिली पार्दा नै ठुलो हुन्छ भन्ने कुरा होइन, तर के हो भन्दा आनन्दमय बनाउने हाम्रो सूत्र हामीले आज जति पनि सरले हामीलाई एउटा समय दिनुहुन्छ, समयको घडीमा तपाईँको कारणले गर्दा, तपाईँको दुई शब्दको कारणले गर्दा कतिजनाको लाइफ परिवर्तन पनि हुनसक्छ होइन। हामी एकदम खुलेर आज दिवाली पनि यसरी नै जुम मिटिङ गरेर मनाउने भन्दै हजुरहरू सम्पूर्णलाई मेरो ह्याप्पी दिवाली भन्दै मेरो यो दुई शब्दलाई अन्त्य गर्दछु। हवस् त, धन्यवाद। Happy good morning.